अनि तपाईँको नाम फेरि भन्नुहोस् त, के भन्नुभयो अरे?
मेरो नाम दीपक साई।
दीपक साई। तपाईँ कहाँदेखि आउनुभयो?
हामी सुर्खेतदेखि आउनुभएको।
सुर्खेतदेखि आउनुभएको। भनेपछि तपाईँहरू अहिले सुर्खेतमा हुनुहुन्छ, त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
क्यामेरा गाडीमा उता पारी आश्रममा नै पारी माथि दैलेखै हुन्थ्यो, दैलेख बसेको थियो दैलेख।
हो? ए, दैलेखतिर थियो।
हजुर, दैलेख थियो।
ए, अनि सुर्खेतको अहिले कुन वनमा त तपाईँहरू?
दैलेखको नै सुर्खेतको अहिले हाम्रो उता बेरु कर्णाली सालमा।
ए, त्यहाँ बस्नु भएको छ। त्यहाँ चाहिँ तपाईँहरू अहिले कतिजना हुनुहुन्छ?
हाम्रो गन्ती गर्ने छैन, मुख्यले गन्ती गर्ने होला होइन, हामी गन्ती गर्ने छैन,
मुख्यालय गन्ती होला। ए, सबैजनालाई नमस्कार। मेरो नाम जगत बराम। अहिले हामी राउटे समुदायको एकजना प्रतिनिधि दीपक राउटे, दीपक साईसँग कुरा गर्न लागिराखेका छौँ। उहाँ अहिले हाम्रो बिचमा चाहिँ सुर्खेतदेखि आउनुभएको छ र सुर्खेतमा चाहिँ अहिले उहाँहरू दैलेखदेखि सुर्खेतमा बसोबास गरिराख्नु भएको छ। सुर्खेतको जङ्गलमा बसोबास गरिराख्नु भएको राउटे समुदायका प्रतिनिधि म दीपक साईज्यूसँग अलिकति कुरा गर्न गइराखेको छु। अनि तपाईँले बिहे गर्नुभयो कि नै?
हामी बिहे गर्नु भएको छैन।
बिहे गर्नु भएको छैन। अनि बिहे किन नगर्नु भएको त?
अब बिहा भएको पछि पछि गर्ने, अब पछि गर्ने।
पछि गर्ने।
हजुर, म त त्यो 25 नै 25 पुग्यो।
तपाईँ कति वर्ष हुनुभयो र? 25 वर्ष पुग्यो। ए, भनेपछि तपाईँको बुवा कता हुनुहुन्छ त?
बुवा घरै हुनुहुन्छ वहीँ हुनुहुन्छ।
घरमै हुनुहुन्छ, वहीँ हुनुहुन्छ, सुर्खेतमै हुनुहुन्छ।
हजुर, सुर्खेत हुनुहुन्छ।
ए, तपाईँको बुवासँग तपाईँ दिदीबहिनी, तपाईँको दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न?
दाइ छैन, भाइ छ, भाइ छ अनि बहिनी छ,
भाइ छ। भाइको नाम? ए, बहिनी छ, भाइ पनि छ। सानो सानो छ होला त्यसो भए।
सानो सानो छ।
ए, भनेपछि अनि तपाईँहरू अहिले दैलेखदेखि सुर्खेत आउनु भएको छ। अनि सुर्खेतमा चाहिँ कहिले कति समय बस्ने?
खै समय बच्छ होला, अब 2 महिनासम्म, 2 महिना 3 महिनासम्म बस्छ होला।
2 महिना 3 महिनासम्म तपाईँहरू त्यहाँ बस्नुहुन्छ। अनि त्यहाँबाट फेरि तपाईँहरू अर्को जङ्गलमा जानुहुन्छ। अनि त्यो जङ्गलमा जाँदाखेरि तपाईँहरूले चाहिँ जङ्गलमा के कसरी चाहिँ बस्नुहुन्छ, के के खानुहुन्छ, के छ त?
हाम्रो के खाने, हाम्रो काम गर्ने, अनाज ल्याउने, कुट्ने, उखलमा कुटेर धान बाँध्ने, धान कुटेर चामल बनाउने, बल्ल खाने।
अँ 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 ए ए हो हो
अनि गाउँबाट कुपिनो मागेर ल्याउने, अनि मुला मागेर ल्याउने, अनि बारीको साग मागेर ल्याउने, त्यो कुनै चिज चाहियो त्यो चिज मागेर पकाएर खाने, पेट बुझाएर बुझाउनु मात्रै।
अँ खाने। अनि तपाईँहरू माछा मासु यस्तो खानुहुन्छ कि खानुहुन्न?
माछा मासु त खानुहुन्छ, यो दिने, यो दिनेको कहाँबाट पाउने त, पाउनु त कहिले मौकामा पाउँछ, दिनकै आज भोलि भोलिको पर्सि कहाँ पाउँछ, पाउँदैन।
खानुहुन्छ। हो हो हो, पाउँछ पाउँछ, पाउँदैन पाउँदैन, पाउँछ।
कहिले मौका मौकामा पाउँछ, कहिले बाँदर मार्दा पनि कति अप्ठ्यारो हुन्छ जङ्गलमा,
हो हो। बाँदर त अनि रुख चढेर भाग्छ, कसरी मार्ने त बाँदर मार्ने?
त्यो भएर अलि अप्ठ्यारो त भयो त, हजुर गाह्रो छ।
अप्ठ्यारो छ तपाईँहरू, गाह्रो छ अहिले, गाह्रो छ। ए, भनेपछि तपाईँहरू अलिक पानी परेको बेला, हुरी बतास आएको बेला कसरी गाह्रो हुँदैन?
त्यहाँ हाम्रो डोरी लगाएर हामी घर बाँधिदिन्छ, यता वरिपरि डोरीले बाँधेर ढुङ्गाले चेप चेप चेपिदिन्छ, अनि बल्ल यो हुरी आयो भने जानु पर्ने।
बाँधिदिन्छ। अँ अँ हो हो। ए, भनेपछि हुरी बतास आउँदाखेरि त्यो डोरीले बाँधेर यताउता डोरी रुखमा बाँध्ने उ गर्ने गर्नुहुन्छ।
हजुर,
अनि तपाईँहरू चाहिँ रुख काट्ने उ गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न? नाइ
रुख त काटिन्छ,
काटिदिन्छ। काटेर के बनाउने?
रुख काट्यो भने कोसी बनाउने, अनि मदुसो बनाउने, कि आफ्नो त्यहाँ चिज बनाउनेमा मन इच्छा छ नि, आफ्नो आफ्नो मनले त्यो चिजले बनाउने।
अँ, कौसी मधुस बनाउने बनाउने। अँ अँ ए, त्यो बनाएर अनि आफूलाई पनि राख्ने, अनि केही बेच्ने, बेचेर बजारबाट सामान किनेर ल्याएर आफ्नो परिवार मिलेर खाने, पाल्ने, खाने, होइन?
हजुर, पाल्ने खाने त्यो
हो हो। अनि तपाईँहरू राति पनि जङ्गलमा बस्नुहुन्छ, त्यो डोरी बाँधेर बस्नुहुन्छ, अनि बत्ती आगो के बालेर बस्नुहुन्छ कि कसो छ?
बत्ती हुँदैन, हामी आगो बालेर हुन्छ, आगो बाल्नुपर्छ।
बत्ती बत्ती अँ
अनि चाहिँ जङ्गलमा गएर अनि जियाल काट्नुपर्छ, छल्लाको जियाल पनि थाहा होला नि, जियाल ल्याएर जियालले बाल्ने, अनि दाउरा लगाइदिने, त्यहाँबाट भात तरकारी पकाउने, खाने, आनन्द।
हो, दियालो थाहा छ थाहा छ। अँ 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 आनन्द, त्यहीँ बस्ने, रमाइलो हुन्छ बस्ने।
हजुर, त्यही भएर। हजुर हजुर हजुर।
अनि तपाईँहरूको चाहिँ त्यो कुनै चाडपर्वहरू यस्तो केही कसो छ, के छ कि छैन?
चाडपर्व त अहिले आउँदैछ।
के के चाड मान्नुहुन्छ तपाईँहरू?
हामी चाडपर्वमा माघीमा हामी त यो खसी काटिन्छ होइन, खसी भयो कुखुरा भयो, बाँदर त कहाँबाट पाउने त, यो तिहारमा त बाँदर काट्ने यो भ्याउन त।
माघीमा? माघी खसी काटिन्छ। बाँदर बाँदर काट्दैन खसी? भ्याउँदैन भ्याउँदैन।
अब काम गरौँ कि सिकार जाऊँ, अब काम गर्दै गर्दै अलि थोरै पैसा ल्याउने, पैसा पनि अब कुखुरा किन्ने कि बाहिर बाख्रा किन्नु पऱ्यो कि कुखुरा किन्नु पऱ्यो, त्यो काटेर खानु पऱ्यो तिहारमा, माघ तिहारमा।
अँ हो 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 हो, त्यही त नि। ए, अनि बाँदर काटेर खाने, खसी काटेर खाने, अनि मासु र भात मात्रै खाने कि कहिलेकाहीँ रक्सी पनि खाने हुन्छ?
हजुर, रक्सी हामी खाँदैन, हामी रक्सी नखाएको हामी 4 वर्ष भएको।
खाँदैन खाँदैन। 4 वर्ष भएको। ए, रक्सी चाहिँ खानुहुन्न, 4 वर्ष भइसक्यो।
हजुर।
चाडपर्वमा खसी खाने, पायो भने बाँदरको मासु खाने, कुखुराको मासु खाने।
अनि कहिले कहीँ खान्छ, हामी नखाने कुरो पनि होइन। कहिलेकाहीँ हामी घरमा पारेको झोल, जारको झोल पाए झोल खान्छ, मकैको झोल, अनि गहुँको झोल, जौको झोल, त्यसको कोदाको झोल, त्यो झोल खान्छ हामी त।
अँ ए, मकैको झोल, गहुँको झोल, जौको झोल। हो हो।
त्यो त पेटको असर गर्दैन, गर्दैन, राम्रो हुन्छ।
ए, एकदम असर गर्दैन, राम्रो हुन्छ। ए, अनि तपाईँ ए, अनि तपाईँहरू चाहिँ कहिलेकाहीँ बिरामी हुँदाखेरि के अस्पताल जानुहुन्छ कि उहीँ के गर्नुहुन्छ?
आफू त आफूले बनाउने, आफू घरमै बनाउने। हामी अस्पताल जानुहुन्छ, जानुहुन्छ, अस्पताल जानुहुन्छ।
जानुहुन्छ अस्पताल? अस्पताल जानुहुन्छ।
ठुलो यो ठुलो यो ठुलो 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 यो ठुलो अप्ठ्यारो भयो भने, ठुलो ठुलो पेट दुख्यो भने, के ठुलो घाउ भयो भने कहाँ जाने भने यो घरमा सन्चो हुँदैन।
हो। अँ अँ अँ
घरमा सन्चो थोरै यति थियो, त्यो त घरमा डाक्टरले सन्चो गरिदिन्छ।
ए ए ए
अब पेट दुख्यो भने अनि ढाड दुख्यो भने के टाउका दुख्यो भने ठुलो यो ठुलो अस्पतालमा जानुपर्छ।
हो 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 ए पऱ्यो पऱ्यो।
सुर्खेत जानु पऱ्यो कि दैलेख जानु पऱ्यो कि घरमा सन्चो नै।
ए अनि
घरमा त अब के हुन्छ, अब मलम सलम छ त्यो मात्रै हुन्छ।
त्यो लाउँछ। ए अनि वनमा पाउँछ होला नि त औषधि लाउने, वनमा हुँदैन केही त्यस्तो जडीबुटीहरू?
आजभोलि पहिला त्यस्तो त जरुरत छैन जङ्गलमा।
किन नभए त अहिले?
जङ्गल त यो जरुरत त हुन्छ होला, ठुलो लेखमा हुन्छ होला, यता दमाबनगरमा हुँदैन त, हुँदैन, लेखमा हुन्छ त।
अँ लेख्नु हुँदैन, त्यतातिर हुँदैन। ए अनि अस्ति बिर्खे चाहिँ बिरामी, बिर्खबहादुर बिरामी भयो अरे, बिरामी भएपछि उपचार गर्न नपाएर बित्यो भन्छ त।
हामी सुर्खेत ल्याएको होइन, सुर्खेत पुर्याइदिएको, सुर्खेतमा सन्चो हुँदैन भनेर घर ल्याएर घर पुगेन, बाटोमा मरेको ल्याउनु भित्रमा
अँ बाटोमा मरेको मऱ्यो। अनि उसलाई मरेपछि के गर्यो त?
हामी गाडेको।
गाडेको हो। तपाईँहरूकोमा गाड्ने चलन छ। ए अनि त्यो गाडेपछि तपाईँहरू त्यहाँबाट अन्त सरेर जानुभयो कि त्यहीँ बसिराख्नु भएको छ?
हामी त्यहाँ छरेको छरेको हजुर, सर्नु पऱ्यो कसै
त्यहाँबाट सरेको हो। त्यहाँबाट सर्नुपर्छ है, त्यहाँ बस्दैन, त्यो ठाउँमा बस्दैन। ए त्यस्तो छ।
ल हुन्छ, ल ल ल खुसी लाग्यो।
ल ल नमस्कार, खुसी लाग्यो है। ल।